सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमाझ परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेरेर अनि सेयर पनि गरिदिनु होला। आजको परमेश्वरको वचनको शीर्षक छ शान्ति। आज धेरै संसारमा मानिसहरू हुनुहुन्छ, धेरै मानिसहरू छन्। आज धेरै मानिसहरूको जीवनमा अशान्ति भएको कारणले हामी मानिसहरू डिप्रेसनमा गएको, सुसाइड गरेको, आफ्नो शरीरमा आगो लागेको, रसी लिएर झुन्डिएको, अनि कोही भिडबाट हाम फालेको, यस्तो धेरै कुराहरू हामी सुन्नमा आउँछौँ। घर छोडेर हिँडेको धेरै कुराहरू सुन्नमा आउँछ। यो कारण एउटै मात्रै हो, उनको जीवनमा जब अशान्ति आउँछ, अशान्ति आएपछि आफूलाई सम्हाल्नै नसक्ने भएपछि उनीहरूले विभिन्न गलत घटनाहरू घटाइरहन्छ। शान्ति मानिसहरूलाई एकदम जरुरी छ। मानौँ के पैसाले शान्ति दिन्छ त? पैसाले शान्ति दिँदैन। आज अरबौँ पैसा मानिसहरूसँग छ, तर उनीहरूको जीवनमा शान्ति छैन। घरमा दुःख छ, कष्ट छ, मोबाइलहरू स्विच अफ गरेर बस्नु परेको छ, घर भागेर हिँड्नु परेको छ, मानिसहरूको अगाडि आँखा जुधाएर बोल्न नसक्ने कन्डिसन आएको छ। पैसा खरबौँ छ, अरबौँ पैसा छ, तर उनीहरूसँग शान्ति छैन। पैसाले पनि शान्ति दिँदैन। के मानिसलाई रूपले शान्ति दिन्छ त? रूपले पनि शान्ति दिँदैन। किनकि आज राम्रो राम्रो अनुहार भएको सेलिब्रेटीहरू पनि उनीहरूको जीवनमा चाहिँ डिभोर्स भएको, उनीहरूको जीवनमा होइन चाहिँ मरेको हामीले धेरै घटनाहरू सुन्दछौँ। कुनै पनि मानिसलाई उसको रूपले, उसको रङले शान्ति दिँदैन। रूप र रङ राम्रो भएका मानिसहरू पनि अशान्तिमा जिएको छन्। उनको जीवनमा रूप राम्रो भएर के गर्ने, तर अशान्तिमा जिरहेको छन्। के घरमा घर, गाडी, धन सम्पत्ति, सुन चाँदी, जग्गा जमिन प्रशस्त भए शान्ति मिल्छ? मिल्दैन। त्यो चिज भएका मानिसहरूलाई पनि अशान्तिले सताइरहेको छ, चिन्ता छ, फिक्री छ, त्यो चिज झन् अशान्तिमा जिरहेको हामी पाउँदैछौँ। कुनै उच्च पदमा बसेको मानिसलाई शान्ति मिल्छ त? के कुनै एउटा उच्च पदमा बस्यो भने मानिसलाई शान्ति मिल्छ त? मिल्दैन। एउटा उच्च पदमा बसेको मान्छे पनि अशान्तिमा जिरहेको छ। उसको घरमा अशान्ति छ, उसको व्यक्तिगत जीवनमा अशान्ति छ, उसको जीवनमा चिन्ता छ, ऊ शान्ति चाहन्छ, उच्च पदमा छ तर उसलाई शान्ति छैन। उच्च पदमा रहे तापनि मान्छेको जीवनमा शान्ति दिँदैन। के कुनै नसा सेवन गरेपछि मान्छेलाई शान्ति मिल्छ त? मिल्दैन। कुनै नसा सेवन गर्ने मानिसहरूको जीवनमा पनि शान्ति मिल्दैन। मान्छे दुःखमा या खुसीमा नसा सेवन गर्छ, तर नसा सेवन गर्दा आफ्ना सबै पिर चिन्ता फिक्रीहरू हराएर जान्छ नसाको कारणले। फेरि नसा छोड्छ, फेरि नसा खान मन लाग्छ, फेरि ती कुराहरूले अझै डबल गरी अशान्ति मचाउँछ। कुनै पनि नसालु सेवन गर्ने मानिसहरूमा पनि शान्ति हुँदैन। उनीहरू चाहिँ पिर चिन्ताले नसा खान्छ, रमाइलोको लागि नसा खान्छ। जब नसाले 2-4 घन्टापछि उसको जीवनमा नसाले छोड्छ अनि उनीहरूले आफ्नो जीवनमा फेरि डबल अशान्ति महसुस गर्छ। नसा खाने मानिसहरूको जीवनमा पनि कुनै कुराको शान्ति हुँदैन। के कुनै भिडलाई, के कुनै धर्म कर्म मान्ने भिडलाई, के कसैले गरे जस्तो गर्दाखेरि त्यो भिडलाई पछाउँदाखेरि शान्ति मिल्छ? के रीतिथितिलाई पछाउँदाखेरि शान्ति मिल्छ? जब ज्ञान छैन, कुनै धार्मिक कुराहरू पढेको छैन, मानिसहरूले गरेको चिजलाई देखासेखी गर्दा त्यसमा पनि एकैछिन शान्ति भए जस्तो मिल्ला, तर एकैछिनपछि फेरि ती मानिसहरू अशान्तिमा नै आएको हामी देख्दछौँ। रीतिथिति भनेको केवल मानिसलाई रीतिले के गर्छ? रित्ताउँछ, थितिले थिच्छ। रीतिले के गर्छ? रित्ताउँछ, यो दिनुपर्छ, त्यो लानुपर्छ, त्यो चढाउनुपर्छ भनेर रीतिले मानसिकतालाई रित्ताउँछ अनि थितिले थिच्छ, दिमागलाई थिच्छ। ओहो मैले त्यहाँ नदिए के हुनु होला, त्यो जति दिए पनि तर उनीहरू अशान्तिमा जिएको हामी देख्दछौँ। त्यसो भए शान्ति केमा छ? त्यसो भए शान्ति केले दिन्छ त? त्यसो भए शान्ति हामीलाई चाहिएको छ। हरेक हाम्रो संसारमा जिउँदै गर्दा हरेक परिस्थितिमा, गाह्रोमा, अप्ठ्यारोमा हामीलाई संसारमा जिउने हरेक मानिसलाई शान्ति त्यसो भए केले दिन्छ त? हरेकलाई शान्ति चाहियो। जे गर्दा नि हुँदैन, शान्ति हुँदैन, शान्तिमा मानिस बस्न सकिरहेको छैन, अशान्तिको अशान्ति छ, अशान्तिको अशान्ति छ भनेपछि शान्ति केमा छ? शान्ति केमा छ भनेर म तपाईँलाई आज स्पष्ट बताउँछु। परमेश्वरको वचन, यानि कि परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबलले के भन्छ भने परमेश्वर यस संसारलाई मानिस र यस संसारको सबै थोक बनाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले संसारको मानिसहरूलाई के भन्दछ भनेर म बाइबलको खण्डबाट स्पष्ट तपाईँलाई बताउँछु। शान्ति परमेश्वरमा छ, शान्ति परमेश्वरको वचनमा, शान्ति परमेश्वरलाई पछ्याउँदछ, शान्ति जीवित परमेश्वरको वचनलाई विश्वास गर्दछ। शान्तिमा परमेश्वरको धर्मशास्त्र बाइबलले यहाँ यस्तो भन्दछ। शान्ति केमा छ? यहाँ स्पष्ट गरी के लेखेको छ भने यूहन्ना 14:27 के लेखिएको छ भने, शान्ति म तिमीहरूसँग छोडी राख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। हालेलुया। शान्ति म तिमीहरूसँग छोडिराख्दछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु भन्नुभएको छ। उहाँ शान्तिका राजकुमार हुनुहुन्छ, परमेश्वर शान्तिका राजकुमार हुनुहुन्छ। उहाँले के भन्नुभएको छ, जसले पनि उहाँलाई विश्वास गर्छ उहाँले आफ्नो पवित्र आत्मा उसमाथि खनाउनुहुन्छ। त्यही पवित्र आत्माभित्र नै उहाँले मनुष्यको जीवनलाई शान्ति छोडिराख्नुहुन्छ, शान्ति दिनुहुन्छ। परमेश्वर नै शान्तिका राजकुमार हुनुहुन्छ। परमेश्वरलाई मानिसले पाउँछ, विश्वास गर्छ, परमेश्वरलाई पाएका मानिसहरूको जीवन शान्तिले भरिएको हुन्छ। हालेलुया। उहाँको पवित्र धर्मशास्त्र यो वचन जीवित छ। यो वचनले स्पष्ट के भन्छ भने, शान्ति शान्ति म तिमीहरूसँग छोडिराख्दछु, म मेरो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदैन, संसारका कुराहरूले दिए जस्तो शान्ति म तिमीहरूलाई दिँदैन, मेरो शान्ति म तिमीहरूलाई, मेरो स्वर्गको शान्ति म तिमीहरूलाई दिन्छु भन्नुभएको छ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हालेलुया। उहाँको शान्ति जब हामीले प्राप्त गर्छौँ हाम्रो हृदय कहिले पनि व्याकुल हुँदैन। पैसा एक पाउँदा एकैछिन शान्ति हुन्छ, फेरि अशान्ति हुन्छ है। रूप हेर्दा एकैछिन शान्ति हुन्छ, फेरि अशान्ति हुन्छ है। नसा खाँदा एकैछिन शान्ति हुन्छ, फेरि अशान्ति हुन्छ। तर मेरो यस्तो शान्ति छ, मेरो शान्तिले तिमीहरूको हृदय कहिले पनि भयभीत व्याकुल हुने छैन भन्नुभएको छ। हालेलुया। त्यसैले परमेश्वरको शान्तिलाई ग्रहण गरौँ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ शान्तिका राजकुमार हुनुहुन्छ। जसले पनि उहाँमा विश्वास गर्छ उहाँको शान्तिलाई प्राप्त गर्दछ। हालेलुया। आज तपाईँलाई परमेश्वरको शान्ति छोडिराख्दछु। जसले पनि यो परमेश्वरमा विश्वास गर्छ उसको जीवनमा शान्तिको अभाव हुँदैन। हालेलुया। कहिले पनि उसको जीवनमा संसारका झिना मसिना गाह्रा अप्ठ्यारा कुराहरूले उसलाई मर्नुपर्ने, चिन्तित हुनुपर्ने, डिप्रेसनमा जानुपर्ने, घरमा चाहिँ झैझगडा हुने होइन, कुनै पनि कुरा हुँदैन। जब जस्तो परिस्थितिमा पनि ऊ शान्तिमा हुन्छ। किनकि त्यही भएर परमेश्वरले भन्नुभएको छ उहाँ शान्तिका राजकुमार हुनुहुन्छ, मेरो शान्ति म तिमीहरूलाई नै छोड्दैछु। हालेलुया। परमेश्वरको शान्ति तपाईँहरूको जीवनमा प्रशस्त गरी बास गरेको होस्। कहीँ पनि शान्ति छैन, सबै शान्ति, संसारको सबै शान्तिहरू क्षणिक हुन्, तर परमेश्वरको शान्ति सधैँ सधैँ बाह्रै मास 24 घन्टा तपाईँमा रहिरहन्छ। येशू नै परमेश्वर हुनुहुन्छ। परमेश्वरमा विश्वास गर्नुहोस्, शान्ति प्राप्त गर्नुहोस्।